सेप्टेम्बर 27 देखि 30 सम्मका लागि तय भएको वेस्ट इन्डिज विरुद्ध नेपालको 3 खेलको सिरिज अन्योलमा परेको छ। संयुक्त अरब इमिरेट्स युएईले युनिटी कप T20I series खेल्न जाने नेपाली क्रिकेट टोलीलाई भिसा दिन अस्वीकार गरेपछि यस्तो अन्योलता भएको हो। ओमानमा हुने T20 विश्वकप छनौटको तयारीका लागि नेपाल वेस्ट इन्डिजसँग युनिटी कप सिरिज खेल्न युएई जाने तयारीमा थियो। टोलीलाई नेपाल क्रिकेट संघ क्यानले बिहिबार नै विदाई गरेको थियो। टोली शुक्रबार त्यसतर्फ जाने तयारीमा थियो, तर भिसाको कारण अलपत्र परेको क्यान प्रवक्ता छुम्मी लामाले बताएका छन्। अहिले सबै नेपालीलाई भिसा दिन रोकेको छ। हामीले पनि अनलाइन मार्फत आवेदन दिएका थियौं। पहिला आजको भोलि नै भिसा पाइन्थ्यो, तर अहिलेको विषम परिस्थितिका कारण भिसा पाउन सकिएन, उनले भने। नेपालले शारजाह क्रिकेट स्टेडियममा सेप्टेम्बर 27 देखि 30 सम्म 3 खेलको सिरिज खेल्ने तय छ, तर युएईले भिसा दिन अस्वीकार गरेपछि सिरिज अन्योलमा परेको छ। यद्यपि क्यानले युएईको सरकार, त्यहाँको क्रिकेट बोर्ड र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीसँग समन्वय भइरहेको लामाले बताए। अहिलेसम्म भिसा आएको छैन। भिसा आउने बित्तिकै क्रिकेट टोली युएई उड्नेछन्, उनले भनेका छन्, तर त्यो सहज जस्तो देखिँदैन। यता विश्वविजेता समेत रहिसकेका वेस्ट इन्डिज विरुद्ध 3 खेलको T20 ऐतिहासिक सिरिज खेल्न नेपाली खेलाडीहरू उत्साहित भएकामा अहिले उनीहरू युएईको भिसाको पर्खाइमा छन्। शुक्रबार बिहान 9 बजेको टिकट काटिए पनि भिसा नआएपछि यात्रा तत्कालको लागि रोकिएको छ। नेपालमा भएको पछिल्लो राजनैतिक घटनापछि युएईले नेपाललाई भिजिट भिसा रद्द गरेको कारण यो समस्या आएको हो। तर क्यानले युएई सरकार त युएईको इमिरेट्स क्रिकेट बोर्डसँग समन्वय गरिरहेको प्रवक्ता छुम्पी लामाले बताएका छन्। उनले आजसम्म भिसा आउने सम्भावना रहेको बताएका छन्। उनले भने, भिसा रद्द भएको होइन, इस्यु नै भएको हो। नेपालमा भएको पछिल्लो घटनाक्रमले समग्र नेपालीलाई नै भिसा रोकेकाले नेपाली खेलाडी पनि त्यसको मारमा परेका हुन्। तर हामीले सबै पक्षबाट प्रयास गरिरहेकाले भिसा आउने विश्वासमा छौँ। सिरिज युएईको शारजाह क्रिकेट स्टेडियममा असोज 11, 12 र 14 गते हुनेछ। क्यानले यसलाई युनिटी कप अन्तर्राष्ट्रिय T20 series भनेर नाम दिएको छ। यसको तयारीको लागि नेपाली टोली एक साता अगाडि युएई जाने तयारीमा रहेको थियो। नेपालले टेस्ट मान्यता राष्ट्रसँग कुनै पनि सिरिज खेल्न लागेको यो पहिलो पटक हो। यो सिरिज खेलेर नेपाल T20 विश्वकप छनौट खेल्न ओमान जाने तय भएको छ। तर अब नेपाली टोलीको युएई यात्रा प्रक्रिया लम्बिएको छ। नेपालमा भएको जेनजी आन्दोलन पछिको राजनीतिक घटनाका कारण युएईले नेपालीलाई भिजिट तथा कामदार दुवै भिसा रद्द गरेको छ। जेनजी आन्दोलनका कारण कारागारबाट भागेका करिब 8,500 कैदीबन्दी समाजमै रहेको, आगजनी तोडफोड सहितको आपराधिक गतिविधि भएको देखेपछि युएईले नेपाली कामदार सहितको भिजिट भिसा बन्द गरेको हो। युएईले एक साता अगाडिदेखि नै रोकेको भिजिट भिसा पछि अहिले कामदार भिसा पनि दिन बन्द गरेको छ। नेपाल वैदेशिक रोजगार संघका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारीका अनुसार औपचारिक रूपमा कुनै सूचना र जानकारी नदिई युएईले अनौपचारिक रूपमै नेपालीलाई भिसा दिन बन्द गरिदिएको छ। कामदार पठाउने सहमति गरेको कम्पनीले स्वीकृति गरेका कामदारहरूको समेत भिसा दिन रोकेको छ। भिसा रिक्वेस्ट गर्दा सबैको अस्वीकृत भइरहेको छ। यसको अर्थ नेपाली कामदारलाई मात्रै अनौपचारिक रूपमै भिसा बन्द भएको छ भने औपचारिक रूपमा भने कुनै जानकारी नआएको भण्डारीले बताए। नेपालमा जेनजी आन्दोलनका कारण बाहिरिएका कैदीबन्दी पनि कामदारका रूपमा आउन सक्ने, आन्दोलनमा तोडफोड सहित आपराधिक गतिविधि गर्नेहरू पनि आउन सक्ने भएकाले बन्द गरेको हुन सक्ने अनुमान वैदेशिक रोजगार व्यवसायीहरूले गरेका छन्। युएईले औपचारिक जानकारी नदिएकोले कारण भने यही हो भनेर भन्न नमिल्ने पनि उनीहरूको तर्क छ। यो अवस्थामा सरकारले अपराधी समाउने, छानबिन गर्ने र कैदीबन्दीलाई कारागार फर्काउने सहितको अन्तर्राष्ट्रिय समुदायलाई पनि विश्वस्त वातावरण नबनाएसम्म सहजै अरू मुलुकले पनि भिसा नदिने अनुमान हुन थालेको छ। यसको असर अहिले युएईबाट देखिएको भए पनि अरू देशबाट पनि भिसा अस्वीकृति समस्या आउन सक्ने अनुमान गर्न थालिएको छ। नेपालबाट सबैभन्दा बढी कामदार जाने गन्तव्य युएई हो। गत वर्ष करिब 1.5 लाख युएईमा मात्रै नेपाली कामदार गएका थिए। युएईमा मासिक 12 देखि 15 हजार नेपाली जाने गरेकोले पनि यसबाट रोजगारीमा ठूलो समस्या निम्तन सक्छ। श्रम मन्त्रालयका उच्च अधिकारीका अनुसार सरकारलाई युएईले भिसा रोकेको विषयमा कुनै औपचारिक जानकारी छैन। परराष्ट्र मन्त्रालयबाट त्यसको जानकारी आउनुपर्ने भएकाले औपचारिक रूपमा कुनै सूचना नआएको पनि मन्त्रालयका उच्च अधिकारी बताउँछन्। यसैबीच छिमेकी भारतले भने नेपालमा स्थिति सुधार उन्मुख भएको जानकारी दिएको छ। यद्यपि नेपाल स्थित भारतीय दूतावासले भारतीय नागरिकहरूलाई नेपाल भ्रमण गर्दा सावधानी अपनाउन सल्लाह दिएको छ। दूतावासले नेपालमा पछिल्लो एक हप्तामा स्थितिमा उल्लेख्य सुधार भएको उल्लेख गरे पनि यात्रीहरूलाई सतर्क रहन र सल्लाह तथा अपडेटहरूलाई पालना गर्न आग्रह गरेको छ। नेपाल यात्रा गर्ने भारतीयहरूलाई उचित सावधानी अपनाउन र सल्लाहहरू पालना गर्न आग्रह गरिन्छ, काठमाडौँ स्थित दूतावासले भनेको छ।